आजको यस भिडियोमा म कुरा गर्न गइरहेको छु तपाईसँग भएको आइफोन रियल हो अथवा फेक हो भन्ने बारेमा। जति पनि आइफोन चलाउनु हुने साथीहरू आजको यो भिडियो हेरेर तपाईहरूले आफ्नो आइफोन सक्कली हो या नक्कली हो भनेर छुट्याउन सक्नुहुनेछ। तपाईहरूमध्ये कतिपय मित्रहरू जसले सेकेन्ड ह्यान्ड आइफोन बजारबाट लिएर चलाउनु भएको होला, एप्पलको आधिकारिक विक्रेताबाट आइफोन लिनुभएको हो भने ओरिजिनल नै हुनेछ। तर तपाईले अन्य दोकानहरूबाट आइफोन लिनुभएको हो भने ओरिजिनल नै हो भनेर विश्वास गर्न सकिँदैन, किनभने आजकल बजारमा प्रशस्त मात्रामा आइफोनहरू चाहिँ बिक्री भइरहेका हुन्छन् र बजारमा त्यस्ता क्लोन आइफोनहरू पनि पाइन्छन्। तपाईहरूलाई झुक्याएर ती पसलेले क्लोन आइफोन पनि बेच्न सक्छन्। त्यसैले तपाईहरू पहिले नै सचेत हुनुपर्ने हुन्छ। त्यसैले आजको यो भिडियोमा म त्यसबारेमा केही चर्चा गर्न गइरहेको छु। तपाईहरूले विभिन्न कुराहरूलाई सम्झेर बुझेर मात्र आइफोन लिनुहोला बजारबाट लिनुहुन्छ भने, र एप्पलको आधिकारिक पसलबाट तपाईले आइफोन लिनुहुँदैछ भने त्यसमा तपाईले कुनै पनि डाउट गर्नुपर्ने छैन। बजारबाट लिनुभएको मोबाइलहरू झट्ट हेर्दा आइफोनको जस्तै ओरिजिनल जस्तै देखिन्छ, तर त्यसको पर्फर्मेन्सदेखि लिएर अन्य कुराहरू ओरिजिनलसँग कतै पनि मेल खाँदैन। के तपाईसँग भएको आइफोन ओरिजिनल नै हो त? कतै क्लोन आइफोन त चलाइराख्नु भएको छैन? तपाईहरू जति पनि मित्रहरू हुनुहुन्छ तपाईहरूले आइफोन चलाउनु भएको छ भने ती सबै कुराहरू जानकारीमा हुन सक्छ र पहिलोपटक अथवा तपाईको साथीहरूबाट सुनेर तपाईले आइफोन लिनुभएको छ, बजारमा गएर सेकेन्ड ह्यान्ड लिनुभएको छ भने तपाईले विभिन्न कुराहरूलाई बुझेर मात्र आइफोन लिनुपर्ने हुन्छ, किनभने ती पसलेहरूले तपाईलाई झुक्याएर क्लोन आइफोन पनि बेच्न सक्छन्। त्यसैले केही कुराहरू बुझेर मात्र आइफोन लिनुहोला। तपाईले कतै क्लोन आइफोन प्रयोग गरिरहनु भएको त छैन? ती कुराहरू कसरी थाहा पाउन सकिन्छ त? जान्नका लागि भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ, रिभ्युज, आइओएस अपडेटहरूको जानकारी र महत्त्वपूर्ण मोबाइल एप्लिकेसनहरूको ट्युटोरियलहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। तपाईहरूले केही कुरा नबुझी बजारबाट आइफोन खरिद गर्नुहुन्छ भने यदि तपाईले खरिद्नु भएको आइफोन क्लोन अथवा नक्कली परेमा पस्ताउनुको अर्को विकल्प रहँदैन, किनभने तपाईले ठुलो धनराशि त्यो नक्कली आइफोनमा खर्च गर्नुहुन्छ। त्यसैले केही कुराहरू बुझेर मात्र बजारबाट आइफोनहरू किन्नुहोला र साथीहरूको सल्लाह र सुझावलाई मध्यनजर गरेर केही जानकारीहरू हासिल गरेर मात्र आइफोन खरिद गर्न जानुहोला। र यदि तपाईले आइफोन लिइसक्नु भएको छ भने तपाईसँग भएको आइफोन के सक्कली नै हो त अथवा तपाईले नक्कली आइफोन चलाइराख्नु भएको छ? मसँग भएको आइफोन सक्कली हो या नक्कली हो भनेर जान्नका लागि तपाईले एप्पलको आधिकारिक वेबसाइटमा गएर त्यो मोबाइलको डिटेल बारेमा हेर्न सक्नुहुन्छ। आउनुहोस्, कसरी जान्न सकिन्छ त रियल हो अथवा यो क्लोन आइफोन हो भनेर। भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कलाई फलो गरेर सिधै एप्पलको वेब पेजमा जान सकिन्छ अनि त्यसमा भएका कुराहरूलाई बुझेर त्यसअनुसार जानकारीहरू प्राप्त गर्न सकिन्छ। अब हेरौँ के के कुराहरू छन् त त्यस पेजमा। यो हेर्नुहोस्, म तपाईलाई मोबाइलको स्क्रिनमा लिएर जाँदैछु। यो माथि देख्नुभएको लिङ्क, यसमा ट्याप गरिसकेपछि तपाईँ जान सक्नुहुन्छ एप्पलको वेब पेजमा। यहाँ गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ check your service and support coverage. तपाईले चाहिँ आफ्नो यहाँ डिभाइसको चाहिँ सिरियल नम्बर राख्नुपर्ने हुन्छ। अब हेरौँ, म यस चाहिँ सेटिङबाट तपाईलाई देखाउन गइरहेको छु। यो सेटिङमा गइसकेपछि तपाईले आफ्नो यो जेनेरलमा जानुहोस्। जेनेरलमा गइसकेपछि एबाउटमा जान सकिन्छ यो डिभाइसको चाहिँ इन्फर्मेसन प्राप्त गर्नको लागि। यहाँ तपाईले देख्न सक्नुहुन्छ सिरियल नम्बर, यसलाई पनि कपी गरौँ। कपी गरिसकेपछि यहाँ मैले सिरियल नम्बर पेस्ट गरेँ। सिरियल नम्बर पेस्ट गरिसकेपछि अब हेरौँ, यहाँ कन्टिन्यू गरौँ। यसरी हेर्नुहोस्, अब सिरियल नम्बर यहाँ राखिसकेपछि यो सर्भिस एन्ड सपोर्ट कभरेजमा तल दिएको छ आइफोन एक्स यस डिभाइस प्यारको इन्फर्मेसन, सिरियल नम्बर यो हो, चेक अनदर सिरियल नम्बर। अर्को कुनै सिरियल नम्बर चेक गर्न चाहनुहुन्छ भने यहाँबाट चेक गर्न सक्नुहुन्छ। यसरी मैले सिरियल नम्बर राखेर यहाँ चाहिँ अब यो हेर्नुहोस्, प्लिज इन्टर the code, यो दिइरहेको कोडलाई चाहिँ यहाँ तल राख्नुपर्ने हुन्छ। यो हेर्नुहोस्, सिरियल नम्बर राखेर तलको त्यो कोड चाहिँ सही भएमा यसरी डिभाइसको चाहिँ इन्फर्मेसन दिन्छ। जस्तै यहाँ इन्फर्मेसनमा हेर्नुहोस्, आइफोन एक्स सिरियल नम्बर यो, भ्यालिड पर्चेज डेट, यसरी यसबाट चाहिँ हेर्न सकिन्छ।
यसरी तपाईहरुले पनि आफूसँग भएको डिभाइसलाई चाहिँ ओरिजिनल हो या डुप्लिकेट हो भनेर पत्ता लगाउन सक्नुहुन्छ मोबाइलको सिरियल नम्बर राखेर। तपाईहरुले यो मोबाइलको सिरियल नम्बर र आइएमई नम्बरहरूलाई चाहिँ अन्य कसैलाई, तपाईको विश्वास नभएको व्यक्तिलाई चाहिँ यो यसरी सो गर्नु हुँदैन। साथीहरू, भिडियोमा दिएको जानकारी यहाँहरूलाई कस्तो लाग्यो? तपाईहरुको आइफोन पनि सक्कली हो या नक्कली हो भनेर जान्न चाहनुहुन्छ भने यस भिडियोलाई हेरेर यसमा बताएका कुराहरूलाई फलो गर्नुभयो भने सजिलैसँग जान्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? यदि मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र अन्य मित्रहरूलाई पनि यसबारे जानकारी गर्नको लागि भिडियोलाई धेरैभन्दा धेरै साथीहरू कहाँ सेयर गरिदिनु होला। र तपाईहरू यस च्यानलमा सर्वप्रथम भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ अपलोडेड भिडियोहरूको जानकारी पाउनको लागि बेल आइकनलाई दबाइदिनु होला। यति भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।